सुदूरपश्चिमको मुख्य कृषि जिल्ला मानिने कञ्चनपुरमा यस वर्षको असारे रोपाई सिजन सुखद समाचारसहित टुङ्गिएको छ। असारको अन्त्यसम्म जिल्लाभरि करिब 98% खेतमा रोपाई सम्पन्न भएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार यो अघिल्लो वर्षको तुलनामा 9%ले बढी हो। कृषि ज्ञान केन्द्र कञ्चनपुरका सूचना अधिकारी धर्मबहादुर साउदले बताए अनुसार गत वर्ष वर्षा ढिला भएपछि रोपाई कार्य प्रभावित भएको थियो, तर यस वर्ष समयमै पर्याप्त वर्षा भएकाले कृषकहरूले समयमै खेत तयार गरेर रोपाई गर्न सफल भएका छन्।
हाम्रो यस्तो छ, हाम्रो कञ्चनपुर जिल्लामा टोटल खेतीयोग्य जमिन भनेको तपाईँको 59,602 चाहिँ हेक्टर चाहिँ कुल क्षेत्रफल छ खेतीयोग्य जमिनको। त्यसमा चाहिँ 48,496 हेक्टर चाहिँ हाम्रो धान खेती हुन्छ, हाम्रो एउटा डाटा हुन्छ तथ्याङ्क अनुसार। अब यसको चाहिँ लगभग लगभग अहिले चाहिँ 97-98% जति हाम्रो कञ्चनपुर जिल्लामा धान खेती भइसकेको अवस्था छ अहिले। अब यस्तो छ, अब धान खेती हुन्छ किनभने यतातिर शुक्ला फाँटा यता लालझाडीतिर चाहिँ अलिकति यो आकाशे पानीको भरमा छन्। आकाशबाट पानी आइसके पछाडि चाहिँ अलि बाढी आउँछ, खोला आइसकेपछि त्यहाँबाट चाहिँ त्यो पानी तानेर इन्जिन एउटा पम्पसेटबाट पानी तानेर सिँचाइ गर्ने भएकोले चाहिँ पानी ल्याएर रोपाइँ गर्ने भएकोले चाहिँ अलिकति त्यहाँ चाहिँ बाँकी छ। यतातिर चाहिँ लगभग लगभग 57-58% चाहिँ 98% चाहिँ रोपाइँ भइसक्यो।
जस्तै अघिल्लो वर्षको तुलनामा अहिलेको अवस्था कस्तो छ?
अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष अलिकति पानी चाहिँ बढी भएकोले अलिक छिटो भएको छ। गत वर्ष चाहिँ अलिक ढिलो भयो, यो वर्ष चाहिँ बिचमा राम्रै पानी आयो, जसले गर्दाखेरि चाहिँ रोपाइँ चाहिँ गत वर्षभन्दा अलिकति चाँडो भएको छ। गत वर्ष चाहिँ पनि अब 90सम्म त भइसकेको थियो होला यो असारसम्म। जस अहिले 8-9% जति चाहिँ यो वर्ष चाहिँ गत वर्षभन्दा चाहिँ अलिक छिटो भएको छ भनौँ न, बढी भएको छ। तर हुन चाहिँ यति नै हुन्छ, एउटा डाटाले एक्चुअली चाहिँ यो त तथ्याङ्क यसलाई नै खेलाइराख्नुपर्ने हुन्छ हामीले। त्यहाँ गएर चाहिँ अब धेरै चाहिँ हामीले त्यसरी चाहिँ लिन सकेको अवस्था पनि छैन, जो कि 2078को कृषि गणना जुन तथ्याङ्क सङ्कलन भएको थियो त्यो आधारले नै चाहिँ हामीले त्यसलाई आधार मान्ने हो, बेस मान्ने हो। जस गत वर्षभन्दा 8-9% चाहिँ बढी धान खेती भएको छ अहिले।
कञ्चनपुरमा खेतीयोग्य जमिन 59,600 हेक्टर छ, जसमध्ये 48,496 हेक्टर जमिन धान खेती हुने गर्दछ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका निमित्त कार्यालय प्रमुख गोविन्द सिजापतिका अनुसार समयमै बिउ वितरण, साना सिँचाइ योजनाहरूको प्रवर्धन र यान्त्रिक उपकरणको प्रयोगले पनि यस वर्षको रोपाइँ सहज र प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउँछन्।
कञ्चनपुर जिल्लामा धानको उत्पादन वृद्धिको लागि हामीले विभिन्न किसिमका यान्त्रिकरण प्रवर्धनका कार्यक्रमहरू, साना सिँचाइका कार्यक्रमहरू, त्यसैगरी धानको उत्पादन वृद्धिका लागि ढैँचा हरियो मल प्रदर्शनमा ढैँचा र मुङ खेती प्रवर्धनका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। गत वर्षभन्दा अलिकति समयमै पानी पनि परेको कारणले गर्दा रोपाइँ पनि अलिक छिटै भएको छ र हामीले धानमा बिउ उत्पादनको लागि पनि मूल बिउहरू, त्यसै गरी प्रमाणित बिउहरू बिक्री वितरण गरेर बिउ उत्पादनमा पनि गत वर्षभन्दा यो वर्ष अलिकति बढाउने लक्ष्यका साथ हामी लागिरहेका छौँ र चैते धानमा पनि हामीले यो वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि ज्ञान केन्द्र कञ्चनपुरबाट हामीले अनुदान दिएर 150 हेक्टरभन्दा बढीमा चाहिँ अहिले चैत धान लगाइएको छ र त्योबाट उत्पादन पनि लगभग 5 मेट्रिक टन पर हेक्टरका दरले उत्पादन भएको छ। यसबाट अपेक्षित आम्दानी कृषकले 4 करोड 50 लाख जति अपेक्षित आम्दानी हुन्छ भन्ने चाहिँ हामीले हाम्रो प्रारम्भिक आकलन छ। हामीले यो वर्ष सिँचाइमा मात्र यो कञ्चनपुर जिल्लाका 9वटै पालिकामा 776वटा साना सिँचाइ स्यालो ट्युबवेलहरू चाहिँ वितरण गरेका छौँ। त्यसले गर्दाखेरि धान उत्पादनमा र चैते धानमा पनि वृद्धि हुने देखिन्छ।